हो, रवि लामिछानेको सन्दर्भमा कुरा ठ्याक्कै पोइन्टमा आएको छ। अब गनगनेले भनेको सहकारी रूपन्देहीकै हो। तपाईहरूले यो भिडियो त हेरिसक्नु भएको छ, त्यही पनि रिमाइन्डरको लागि म यो भिडियो फेरि देखाउन गइरहेको छु। भिडियोमा उनले भनेका छन्, सभामुख महोदयलाई बुझाउनु पर्ने मसँग 15वटा पत्र छन्, पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ भन्दै उफ्रेको। त्यही प्रहरी कार्यालय रूपन्देहीको अनुसन्धान रूपन्देहीको अदालतमा भएको प्रमाण पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको सहकारीमा आफै लिखित माग फारम भरेर सही गरेको प्रमाण पेश गरौँ। 1 करोड रुपियाँको अपचलन गरेको प्रमाण पेश गरौँ भन्दै गरेको यो भिडियो फेरि स्मरण गराउन चाहे।
रूपन्देहीले गरेको अनुसन्धान 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? रूपन्देहीले गरेको अनुसन्धान त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। छाडिदिन्छु।
Exactly Gagan Kumar Thapa, right time आएको छ। तपाईँले भनेको रूपन्देहीकै विषय अब बल्ल उठ्यो। अब गर्नुहोस् तिनी सबै प्रमाणहरू पेश र तिमीसँग भएका दुईवटा बाटा छन्, गर या मर। तिम्रो त्यही मुखले भनेको होइन, प्रमाणहरू पेश गरेर जेल हाल्न सकिन भने म राजनीति छोडिदिन्छु भनेको। हाल जेल र लगाऊ हत्कडी हातमा। डाडु पनि तिम्रै हातमा छ, गृहमन्त्री पनि तिम्रै पार्टीको छ, सरकार पनि तिम्रै छ, अनि केले रोक्यो अब? नेपाली जनताले अब यति चाहन्छन् कि रवि लामिछानेलाई प्रमाणित गरेर जेल हाल, होइन भने तिमी राजनीति छोड। हामी धेरै किन बोल्नु पर्यो? तिमीले आफैले बोलेको कुरा पुरा गर न। साथीहरू, यस विषयमा तपाईँहरू के भन्नुहुन्छ र बाँकी हुने अदालती प्रक्रिया त हुने नै छ। आज रवि लामिछाने फर्स्ट आवरमै रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनेछन्, किनभने हिजोको नजिरले पनि उनी समयभन्दा अगाडि पुग्ने गरेका छन् र लामिछानेको अदालती बयान सुरु हुनेछ। त्यस पश्चात भने सरकारी वकिलहरूले बहस गर्नेछन्, त्यसपछि भने जाहेरीवालाहरूको अर्थात् सहकारी पीडितहरूको वकिलहरूले पनि बहस गर्नेछन् र त्यस पश्चात पछि मात्र रवि लामिछानेको पक्षधरका वकिलहरूले बहस गर्नेछन्। खैर केही छैन, अदालती प्रक्रिया त चलि नै रहन्छ, तर गगन थापाले भनेको प्रमाण चाहिँ कि त चाहियो कि त उनले राजनीति छोड्नुपर्ने हुन्छ कि कसो? साथीहरू, तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्छ? यदि ठिक लाग्यो भने नि टक्क एक लाइक ठोकिदिनु होला है त। हस् त, धन्यवाद।